अब हाम्रो वेल फाउन्डेसन भन्ने छ। वेल फाउन्डेसन भनेको तपाईँको टाइप्स अफ के तपाईँहरूको डिप फाउन्डेसन नै हुन्। जस्तै तपाईँले हेर्नुहुन्छ भने हामीले चाहिँ लास्ट टाइम चाहिँ हामीहरूले जस्तै पाइलहरूमा सर हाम्रो जस्तै फाउन्डेसनहरूमा सर हाम्रो एउटा स्यालो भन्ने हुन्छ हैन, अर्को हाम्रो चाहिँ पाइल भन्ने हुन्छ र अर्को हाम्रो क्यासन भन्ने हुन्छ। क्यासनलाई हामी वेल पनि भन्छौँ कि क्यासन भनेको के हो भने बक्स भनेर भने हो कि यो संस्कृतमा चाहिँ हाम्रो संस्कृत भन्ने आएको छ अरे। यो विदेशी साथीहरूले चाहिँ क्यासन भन्नुहुन्छ, हामीले चाहिँ बक्स भनेर भन्छौँ होइन। त्यो क्यासन भनेको त्यो सिमिलर वर्ड टु तपाईँहरूको चाहिँ के हो बक्स नै हो है। अब क्यासन भनौँ या डिप पाइल भनौँ या तपाईँको डिप फाउन्डेसन भन्नुहोस्, कुराकानी चाहिँ एउटै हो। यही डिप फाउन्डेसनभित्र तपाईँको पाइल र तपाईँको चाहिँ क्यासन पर्ने हो कि वेल फाउन्डेसन पर्ने हो। डिपभित्र पनि दुई किसिमको हुन्छ, एउटा पाइल भन्ने हुन्छ, अर्को हाम्रो के हुन्छ वेल फाउन्डेसन भन्ने हुन्छ। वेल फाउन्डेसन जनरली हामीहरूले हेर्ने हो भने प्र्याक्टिकल तपाईँहरूले कहाँ देख्नुहुन्छ स्पेसल तपाईँहरूले भने तपाईँहरूले ठुल्ठुलो कन्स्ट्रक्सनहरूमा तपाईँले देख्नुहुन्छ। जस्तै कन्स्ट्रक्सन इन the sense हामीले ब्रिजहरूमा देख्छौँ होइन, ब्रिजहरूमा तपाईँ मजाले तपाईँले यो कुरा देख्नुहुन्छ जहाँ चाहिँ पानीहरू हुन्छ, वाटर लग एरियाहरू हुन्छ, डायमिटर अलिक ठुलो खालको चाहिन्छ होइन, सानो पातलोले हुँदैन कि, पातलो भनेको हाम्रो पाइल त पातलो हो नि त। त्यस्ता एरियाहरूमा चाहिँ यिनीहरूले चाहिँ काम गर्दैनन् होइन। हामीलाई चाहिँ बक्स र क्यासनवाला चाहिँ हामीलाई के चाहिन्छ, एकदमै लग एरिया छ, सोइलको बेरिङ क्यापेसिटी एकदम सानो भइरहेछ भने त्यस्ता केसहरूमा हामी के गर्छौँ जनरली वेल फाउन्डेसन हामी के गर्छौँ रिकमेन्ड गर्छौँ। अब तपाईँले यहीँ देखाएको छ, मैले तपाईँहरूलाई ओल्ड is गोल्डकै तपाईँहरूलाई मैले सरसर्ती भनिरहेको छु, किनभने ओल्ड is gold तपाईँ ठ्याक्कै इक्जाममा आएको पनि हुन्छ, तपाईँहरूलाई सजिलो पनि हुन्छ, तपाईँहरूलाई के के इक्जाममा आएर भन्ने कुरा तपाईँलाई आइडिया पनि भयो। तपाईँले धेरै पढ्ने होइन, ओल्ड is गोल्डको ट्याक्क पिडिएफ निकाल्ने अथवा हामीले यो ग्रुपमा राखेकै छौँ, तपाईँहरूलाई सेयर गरेकै छौँ, त्यति पढ्ने जाने वेल फाउन्डेसन र लास्टको सोइल इम्प्रुभमेन्टमा। हुन त अरूलाई पनि मिल्छ, Old is gold more than sufficient छ कि टियुबी सोल्युसन तपाईँको, यति पढेर गए पनि तपाईँले धेरै तपाईँलाई फाइदा हुन्छ है। सो हामी वेल र अब के गर्छौँ हामी सोइल इम्प्रुभमेन्टलाई हामी त्यसरी नै के गर्छौँ कभरअप गर्छौँ। सो तपाईँले सर पढ्नु होला, यहाँ के भनेको छैन, वेल भनेको एउटा डिप फाउन्डेसन टाइप अफ के हुन्छ हलो हुन्छ, प्रिज्मेटिक बक्स टाइपको हुन्छ, build above the ground level at the site अरे। ग्राउन्ड लेभल हुन्छ सर हाम्रो यहाँ, ग्राउन्ड लेभल तलबाट के हुन्छ एउटा हलो टाइपको के हुन्छ हाम्रो बक्स टाइपको चाहिँ हामी के गर्छौँ वेल फाउन्डेसन हामी के गर्छौँ इन्सर्ट गरेको हुन्छौँ। Sunk into the place where the hard bearing strata is required depth अरे भनेको सर हामी त्यहाँसम्म हामी सङ्क गर्छौँ भनेको सिङ्क गर्छौँ सर, सिङ्क भनेको के गर्ने तलतिर के गर्ने इन्सर्ट गर्ने सर, त्यो लेभलसम्म हामी गर्छौँ जहाँसम्म सर हाम्रो के हुन्छ अरे हार्ड स्टाटाहरू हाम्रो के हुन्छ चाहिँ हामीले फाउन्ड गर्दैनौँ, हामी त्यसरी के गर्छौँ वेल फाउन्डेसनलाई इन्ट्रोड्युस गराउँछौँ। Well foundation provide solid and massive foundation for heavy लोडहरू, जहाँ जहाँ एकदमै हेभी लोडहरू आउँछ, एकदमै ठुल्ठुलो आउँछ त्यस्ता ठाउँहरूमा जस्तै ल्याटरल फोर्सहरू भयो, अर्थक्वेकहरू भए होइन, त्यस्ता ठाउँहरूमा सर हामी के गर्छौँ जस्तै हेभी लोड भनेर कहाँ के के हुन्छ, एउटा ब्रिजमा हुन्छ हेभी लोड होइन, तपाईँहरूले के के हेर्न सक्नुहुन्छ हेभीमा के के हुन्छ तपाईँको, जस्तै तपाईँको टावरहरू भयो भने त्यस्ता त्यस्ता हेभी हेभी ठाउँहरूमा यदि हामीले चाहिँ कुनै पनि फाउन्डेसन प्रोभाइड गर्नु पऱ्यो भने त्यस्तोमा हामी के गर्छौँ वेल फाउन्डेसन प्रोभाइड गर्छौँ। यसको डायमिटर ठुल्ठुलो डायमिटर हुन्छ कि यसो सानोतिनो यस्तो बच्चा जस्तो झिँगा मसिना हुँदैन कि यसको चाहिँ ठुल्ठुलो हुन्छ। Well are useful in situation where the load and able transfer the soil strata deep below as a example in case of bridge foundation. हेर्नुहोस् ब्रिजहरू जनरली के गर्छ हामी लोडहरूलाई ट्रान्सफर गर्नु पऱ्यो भने हामी के गर्छौँ वेललाई चाहिँ युज गरिरहेका हुन्छौँ भन्ने कुरा गरेको छ। सिम्पल भाषामा लेखेको छ, गाह्रो छैन, सिम्पल वर्डमा उहाँहरूले चाहिँ कन्टेन्ट बनाउनु भएको छ। Well foundation are suitable when the soil content होइन large boulder obstructing the penetration during the installation of pile or pile foundation अरे। वेल हामी त्यस्तो बेलामा चाहिँ सुइटेबल हुन्छ जतिखेर चाहिँ हाम्रो पाइल र जुन हाम्रो पायल भन्ने छ हामीले चाहिँ इन्स्टल गर्ने बेलामा चाहिँ त्यो फाउन्डेसन या भनौँ त्यो माटो या त्यो जमिनमा छ जब हाम्रो बोल्डरहरू आउँछ पेनिट्रेसन गर्न एकदम गाह्रो हुन्छ सर, हामीलाई पाइललाई चाहिँ एकदमै अप्ठ्यारो भइरहेको छ भने त्यस्ता केसेसहरूमा पनि हामी के गर्छौँ अरे वेल फाउन्डेसनलाई रिकमेन्ड गर्ने काम गर्छौँ अरे। They are expensive, हेर त they are expensive in construction, they are usually restricted to major होइन मेजर चाहिँ फाउन्डेसन वर्कहरूमा चाहिँ हामी के गर्छौँ युजली यो चाहिँ के हुन्छ रेस्ट्रिक्ट हुन्छ, के महँगो हुन्छ नि त होइन, राम्रो त हो हाल्न सकिन्छ होइन, तर हाल्ने भन्दैमा त अब कस्ट पनि त हेर्नु पऱ्यो नि त। सानोतिनो बिल्डिङमा चाहिँ वेल हाल्न थाल्यो भए हालत के हुन्छ, पकेटबाट के हुन्छ, पकेट त खाली हुन्छ पकेट होइन, त्यो पनि त हामी हेर्नु पऱ्यो। अब बजेट छ थोरै अनि जहाँ मलाई त्यहीँ गएर चाहिँ हामीले वेल त हाल्न सक्दैनौँ नि त। अब ब्रिजको पो सर अब तपाईँहरूको चाहिँ के अरे प्रोजेक्टहरू आयो भने सर त्यसको अरबौँमा हुन्छ, 1 अर्ब समथिङ समथिङमा करोडमा हुन्छ सर। अनि त्यो एउटा अर्बमा सर हामीले एउटा चाहिँ वेल सर महँगै भयो भने त के हुन्छ र, 8-10 वटा त आउँछ त्यसमा, पाहाड आउला वेल फाउन्डेसन, त्योभन्दा बढी कति आउला, यो कुराहरू पनि ध्यान दिनु पऱ्यो। जहाँ जहाँ महँगो हुन्छ सर, महँगो भएको कारणले गर्दा हामी जहाँ मलाई त्यहाँ चाहिँ हामीले यो चाहिँ फाउन्डेसन हामीले रेस्ट्रिक्ट चाहिँ हुनसक्छ, यो फाउन्डेसन चाहिँ हामीले अप्लाई गर्न मिल्दैन, ठिक छ। It is also known as caisson foundation. हेर्नुहोस् क्यासन भनेको के हो, अघि पनि म तपाईँलाई भनिहालेँ, यो चाहिँ हाम्रो क्यासन भनेको एउटा यसलाई हामी अर्को निकनेम भन्छौँ बक्स टाइप भनेर भन्छौँ कि खाली होलो टाइपको भनेर भन्न खोजेको। त्यसरी चाहिँ हामी के भन्छ यसलाई हामी त्यो खालको फाउन्डेसन भन्छौँ। तपाईँले हेर्नुहुन्छ भने तपाईँले अहिले यहाँ टाइप्सहरूमा तपाईँहरूले पढ्नुहुन्छ, टाइप्सहरूमा तपाईँहरूको 3 टाइपको हुन्छ। एउटा तपाईँको बक्स टाइप भन्ने हुन्छ, अर्को तपाईँको चाहिँ पिनोमेटिक भन्ने हुन्छ हैन। पिनोमेटिक अब यो कुन छ, अनि यो अर्को ओपन टाइप भन्ने हुन्छ। टाइप पनि छ तपाईँको यसको फाउन्डेसनमा चाहिँ वेलमा तीन टाइपको हुन्छ, ओपन टाइपको, बक्स टाइपको र अर्को पिनोमेटिक फाउन्डेसन भन्ने छ। यो के हो सर, कसले के भन्न खोजेको, कहाँ सुइटेबल हुन्छ सर, कुन सिचुएसनमा हाल्न सकिन्छ सर भन्ने कुराहरू अब हामी इन डिटेल त्यो टाइपमा गएर चाहिँ हेर्छौँ, ठिक छ। यसको फाइदा के हो सर भनेर भन्नुहुन्छ भने सर यो चाहिँ वेल फाउन्डेसन हामीले किन र सर त्यो पनि भएन सर प्रोभाइड गर्ने भनेर भन्यो। हेभी लोडहरू आयो भने सर हामी त्यहाँ प्रोभाइड गर्ने, त्यो यसको मेजर प्लस पोइन्ट त त्यहाँ भइ नै हाल्यो। अल्दो इभन दो हाम्रो कस्ट सर महँगै भए पनि हामी यी कुराहरू चाहिँ त्यहाँ प्रोभाइड गर्छौँ। अरू सर एक्स्ट्रा चाहिँ अरू एक्स्ट्रा बेनिफिटहरू के के हुनसक्छ सर, ल हेर्नुहोस् है। The effect of score can be better withstand by the well foundation because of its large cross section area and रिजिडिटीहरूले। हेर्नुहोस् है साथीहरू, एकदम विशेष छ क्या, हामी पढ्न त पढ्छ साथीहरू, यो स्ट्रक्चरल वाइज हामीले हेर्न सक्नु पऱ्यो। नाम मात्र फाउन्डेसन हो, हामीले त पढेका स्ट्रक्चरहरूको सबै एनालाइसिस 1 2 आरसिसी स्टिलसँग त हामीले कनेक्ट गर्न सक्नु पऱ्यो नि त, हो कि होइन? यहाँ के भइरहेको छ त स्कोरिङ चाहिँ जस्तो, किनभने स्कोर भनेको के हो, स्कोर भनेको सर के हो जस्तो मानौँ यो मेरो चाहिँ पायर हो अरे, I mean pier पनि नभनौँ, हाम्रो वेल फाउन्डेसन हो सर। मेरो यहाँ ब्रिज छ सर, ब्रिजको चाहिँ मेरो यहाँ चाहिँ माथिको स्ल्याब गर्डर छ सर, यहाँबाट जुन जहाँबाट सर मेरो भेहिकलहरू हिँड्छ अरे। अब यो त मेरो के हुन्छ सर भन्दाखेरि यहाँ मेरो पायर हुन्छ हो, यहाँ मेरो सर के हुन्छ अरे, यहाँ मेरो सर पायर हुन्छ। अब यो पायरमा हाम्रो के हुन्छ भने हाम्रो वेल फाउन्डेसन के हुन्छ, सेटल हुन्छ। यो मेरो के पायर हो, यति मेरो पायर हो, ठ्याक्कै यो सेपको चाहिँ होइन चाहिँ। माथि सर मेरो यहाँबाट भेहिकलहरू गुडिरहेको छ सर, यहाँबाट गाडीहरू मजाले गुड्छ। ठ्याक्कै तलबाट हेर्नुहुन्छ तपाईँले यस्तो खालको तपाईँले यो बक्सको तपाईँले त्यहाँ देख्नुहुन्छ, this is के हो, this is pier, this is cap भन्छ क्या हामी, यसलाई हामी क्याप भन्छौँ, वेल फाउन्डेसनको क्याप हो यो, त्यहाँ चाहिँ रेस्ट हुन्छ। अनि यसरी के हुन्छ, सबै सुपर स्ट्रक्चर सबै लोडहरू कहाँ जाने भयो, सबै सर हाम्रो यो के हुन्छ वेल फाउन्डेसनले के गर्छ, एब्जर्ब गर्ने काम गर्छ। अब यसले के भन्न खोज्यो सर भने जस्तै मानौँ सर मैले चाहिँ यो के गरेँ भने मैले चाहिँ के गरेँ सर, मेरो पानीको लेभल सर यहाँ छ सर होइन। अब हामीले सुकायाममा गर्छौँ अथवा चाहिँ अब सीहरूमा समुद्रहरूमा गर्ने बेलामा सर अब त्यहाँ यसको केही टाइप्सहरू हुन्छ, टेक्निकहरू हुन्छन् होइन, उहाँहरूले त्यो धेरै गर्नुहुन्छ। अब सर तपाईँले यहाँ हेर्नुहुन्छ भने सर यो पानीको लेभल यहाँ छ। पानी त सर अब तपाईँको एकदमै बाढी आएको बेलामा एकदम पानी, अब अहिले त सर खासै पानी परेको छैन सर, सुकायाममा त खासै धेरै स्कोरिङ लेभल नहोला। जब सर पानी तपाईँको एकदम एक्सेस आउनु थाल्छ कुनै सिजनमा सर, त्यो बेलामा के हुन्छ, पानीले त के गर्नु खोज्छ, यो साइडको त वाललाई काट्ला नि त, जुन तपाईँको यो वाल छ यो वाललाई के गर्नु खोज्छ, साइडबाट काट्न खोज्छ हो कि होइन। त्यहाँको सबै सोइलहरू, त्यहाँको कङ्क्रिटहरू सबै के गर्छ यसले झिक्न खोज्छ। झिक्दाखेरि के हुन्छ, तपाईँलाई गाह्रो हुन्छ अथवा त्यो स्ट्रक्चरलाई के हुन्छ, गाह्रो हुन्छ सर। सो त्यही भएर यसले के गर्छ साथीहरू भने पानीको लेभल छ एकदमै हेभी लोडहरू आइरहेछ, लोडहरूलाई धेरै नै स्ट्रङ बनाउनु परेको छ भने त्यस्तो केसमा सकेसम्म हामीले वेललाई नै चाहिँ राखेको प्लस पोइन्ट हुन्छ। किनभने स्कोरिङ छ जति भए पनि तपाईँहरूको चाहिँ, किनभने यसको डायमिटर ठुलो हुन्छ नि त, साइज ठुलो हुन्छ कि पाइल हाल्नु भने कति साइज हुन्छ, यत्रो साइज हुन्छ। यसलाई पानीले खियायो भने के हुन्छ, के बाँकी रहन्छ त्यहाँ, त्यहाँ त के बाँकी रहन्छ, त्यहाँ त ओन्ली रेनफोर्समेन्ट मात्रै बाँकी रहन्छ कि। रेनफोर्समेन्ट भएपछि त कोल्याप्स भइगयो नि, खिया लागिहाल्छ, फेरि कोल्याप्स भइहाल्छ। तर यो भनेको सर यसको टाइम कति गुणा तपाईँको ठुलो हुन्छ, 20 गुणा, 30 गुणा, 25 गुणा ठुलो हुन्छ यसको वेल फाउन्डेसन। भनेपछि त यसलाई हतपत स्कोरिङ गर्नु त सजिलो छैन नि त, टाइम लाग्छ नि त, जे गरे पनि टाइम लाग्छ, मेन्टेनेन्स गर्न पाइन्छ होइन, त्यो कुराहरू हुन्छ क्या यसमा चाहिँ। त्यो एउटा प्लस पोइन्ट तपाईँको यो वेल फाउन्डेसनको, इभन त यो महँगै भए पनि। अर्को कुरा के हुन्छ भने ल्याटरल रिजिडिटी, रिजिडिटी भनेको के थाहा छ हाम्रो, इआई पढायो भने स्ट्रक्चर सेकेन्डमा इआईको प्रडक्टलाई हामी के भन्छौँ, फ्लेक्चरल स्टिफनेस भनेर भन्छौँ। जस्तै मान्नु तपाईँलाई एउटा फोर्स आयो अरे, आयो भने के हुन्छ, तपाईँको एउटा 14 बाई 14को कोलमले चाहिँ हामीले पढायो नि फ्रेममा हामीले के पढेको सर, यसरी ल्याटरल फोर्स आउँछ सर, जुन हाम्रो सोय आउँछ सर, सोय फोर्सहरू आउँछ, यो एउटा भर्टिकल कोलमले त सर रोक्छ भने हेर्नुहोस् है, यो एउटा सर हाम्रो भर्टिकल कोलमले सर एउटा जाबो 14 बाई 14को चाहिँ हाम्रो एउटा चाहिँ बिमले अहिले जुन 14 यो तपाईँको 14 बाई 14को त सर कति रोक्छ भने यो त तपाईँको 14 बाई 14को हो र यो वेल फाउन्डेसन कत्रो हुन्छ यसको डायमिटर हेभी हुन्छ, यसको डायमिटर ठुलो हुन्छ 14 यसको तपाईँको यसको लगभग 2-3 गुणा 4 गुणा 5 गुणा हुन्छ, यसको 5 टाइम्स हुन्छ। भनेपछि तपाईँ सोच्नुहोस् न, एउटा सर भूकम्प सर एउटा नर्मल बिल्डिङमा आउने, रेसिडेन्सियल बिल्डिङमा आउने भूकम्प सर यसले कन्ट्रोल गर्छ आज होइन, 5 हेक्टर 6 हेक्टर भूकम्प गर्छ भने यहाँ त सर यसले त यसको त डबल ट्रिपल गरिदिन्छ होइन, 4 टाइम्स गरिदिन्छ। भनेपछि एउटा अर्को प्लस पोइन्ट के रहेछ सर भने यसको रिजिडिटी के हुने, यसको स्ट्रङ हुने भयो, यसको इआई के हुन्छ, यसको एकदमै हाइएस्ट भइदिन्छ भन्ने कुराहरू हामीले बुझ्नु पऱ्यो, ठिक छ, यो कुराहरू हामीले बुझ्नु पऱ्यो। सर नेक्स्ट पोइन्ट के छ हाम्रो हेर्नुहोस्, कन्ट्रोल are. अब हेर्नुहोस् है, अब तपाईँहरूको यहाँ के छ भने अर्को पोइन्ट हेरौँ सर, अर्को फाइदा के, यो फाइदा सर मैले बुझिहालेँ सर, सजिलो भयो सर। यसको एउटा सर हाम्रो के रहेछ स्कोरिङ लेभल सर अलिक कम असर पर्ने रहेछ, due to cross section area sir ठुलो हुने भयो नि त, त्यसले गर्दाखेरि सर अर्को रिजिडिटी सर इआई धेरै हुने, जसले गर्दा के हुन्छ ल्याटरल फोर्स सर हामीले बढी रेसिस्ट गर्ने भयो। इक्जाम सोधेको छ है, तपाईँलाई आइरहेको छ 13को स्पिडमा क्वेसन सोधेको छ, 106 मार्क्समा क्वेसन आएको क्वेसन 6को एमा तपाईँलाई क्वेसन सोधेको छ, तपाईँले आफै पनि पढ्न सक्नुहुन्थ्यो त, तर पनि तपाईँलाई मैले इजिएस्ट वेमा तपाईँलाई मैले भनिदिएँ, सेयर गरेँ ताकि तपाईँलाई पछि गाह्रो नहोस् है त। वेल फाउन्डेसन can होइन हेर्दै विथस्टुड लार्ज ल्याटरल फोर्सहरूले यहाँ पनि आयो हेर्नुहोस्, ल्याटरल फोर्सहरूले मजाले रोक्ने भयो सर, जसरी हाम्रो सोही फोर्समा हाम्रो बिममा रोक्छ सर, I mean फ्रेममा रोक्छ सर, हाम्रो बिल्डिङहरूमा रोक्छ, त्यस्तै हुने कुराहरू हुन्छन्। हाम्रो ल्याटरल फोर्सहरू मोमेन्टहरू यसले के गर्नु सर हाम्रो रोक्ने भयो। That occur in case of bridge pier अरे के, ठिक छ। इन केस अफ केमा अरे यो चाहिँ हाम्रो सर ब्रिजको पायरहरू, एबुटमेन्टहरू, चिम्नीहरू सर हामीले हेर्नु पऱ्यो भने सर यस्तो केसहरूमा सर यो के हुन्छ, वेल फाउन्डेसन बेस्ट सुइटेड हुन्छ। हेभी स्ट्रक्चरहरू, लार्ज स्ट्रक्चरहरूमा सर जनरली हामीले के साथीहरू यो कुराहरू चाहिँ प्रोभाइड गरेर हुन्छ। जस्तो चिम्नी, चिम्नी भनेको सानोतिनो स्ट्रक्चर हो र ठुलो स्ट्रक्चर हो, हेभी स्ट्रक्चर हुन्छ चिम्नी भनेको, ठिक छ। यस्ता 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 स्ट्रक्चरहरू साथीहरू के हुन्छ हामी पायरलाई युज गर्छौँ भनेको छ। There is no danger of damage to adjacent and structure since sinking of well does not cause an any vibration. हेर्नुहोस्, कुनै पनि डेन्जर हुने, ड्यामेजहरू हुने भन्ने चाहिँ यसमा चाहिँ तपाईँको स्ट्रक्चरमा तपाईँको प्रब्लमेटिक आउँदैन। किन? The sinking of the well does not cause any vibration अरे। जब हामीले चाहिँ हाल्छौँ नि यसमा कुनै पनि भाइब्रेसन भन्ने हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ हाम्रो चाहिँ एडजस्टमेन्ट स्ट्रक्चर भनेको छ छिमेकी जस्तो हुन्छ नि, पन्डिङ इफेक्ट भन्छ, तपाईँलाई थाहा छ न, पन्डिङ इफेक्ट भन्छ। मानौँ मेरो यहाँ एउटा मेरो मानौँ यहाँ हाम्रो चाहिँ मानौँ 4 तलाको बिल्डिङ छ अरे, सपोज मानौँ मेरो यहाँ 4 तला बिल्डिङ छ, 1 तला 2 तला 3 तला 4 तला बिल्डिङ छ मेरो, ठिक छ। म यहाँ बस्छु अरे, म यहाँ टप फ्लोरमा बस्छु, लगभग म थर्ड फ्लोरमा बस्छु, हेर्नुहोस् है म सर यहाँ थर्ड फ्लोरमा बस्छु, हेर्नुहोस् है। अनि अब हाम्रो त सर अब यहाँ अब चितवन होस् काठमाडौँ होस् सर, जग्गा त एकदम छोटो हुन्छ सर, हाम्रो त जग्गा त एकदमै सानो हुन्छ सर। अनि साथीहरूले के गर्नुहुन्छ, जग्गा सर अब जम्मा 10 हातको घर सब बनाउनु पऱ्यो सर, अब वाइड छैन सर, बढाउनु पर्ने, बढाउनु भने सर हाइटै बढाउने सर होइन, जग्गाको फ्लोरै बढाउने सर। अनि के गर्नुहुन्छ साथीको, अब यहाँ अर्को साथीको छिमेकीको जग्गा हुन्छ, यहाँ छिमेकी जग्गाले के गर्छ, उसको पनि उयो 10-12 हातको जग्गा हुन्छ, उसले छोड्ने कुरा त हुँदैन, त्यहाँ कम्पाउन्ड घेरेर चाहिँ बनाउँछु भने त उसको पनि त्यहाँ चान्सेस छैन सर। तर जनरली के हुन्छ भने नि तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरूलाई म आज नयाँ कुरा तपाईँहरूलाई म सेयर गर्दैछु होइन, ठ्याक्कै यहाँ आएको पनि भएर पनि होला, I think vibration कुरा पनि आयो यहाँ होइन। हाम्रो चाहिँ इन जनरल काठमाडौँमा त स्पेसल काठमाडौँ हेर्नुहोस्, छ्यापछ्याप छ्यापछ्याप देखिन्छ, किन त्यहाँ जग्गै सानो हुन्छ क्या, बाटै सानो छ त्यहाँ, गल्ली गल्लीमा तपाईँ हिँड्नुहुन्छ बाटै कति सानो छ हेर्नुहोस् न। अनि घर एकअर्कासँग यस्तो मजाले टाँसिया हुन्छ त्यहाँ, यसरी टाँसिरहेको हुन्छ घर एकअर्कासँग, यसरी टाँसिन्छ कि यसरी टाँसिन्छ घरहरू, ल हेर्नुहोस् है साथीहरू, यसरी टाँसिन्छ घरहरू, ल हेर्नुहोस् घरहरू यसरी टाँसिन्छ, किन जग्गै छैन सर, जग्गै छैन, कसरी सर कसरी छोड्छ नि जग्गा, हामीले छोड्ने कुरा त भएन सर। यसले गर्दा के हुन्छ साथीहरू, एउटा चाहिँ घाटा के छ यहाँ भने नि, जसरी जब यो भूकम्प आउँछ साथीहरू, यो भूकम्प आउँछ नि, यो भूकम्पले गर्दा के हुन्छ, यो घरलाई के गर्नु खोज्छ, यसरी सोहे गर्न खोज्छ, यसरी सोहे गर्न खोज्छ तपाईँहरूको, हेर्नुहोस् है सर, यसरी सोहे गर्न खोज्छ। अब यसो गर्दा के हुन्छ, एकलाई अर्कोलाई के हुन्छ असर पर्छ साथीहरू। जब यो यसरी तपाईँको यो मुभ हुन्छ नि, यसरी मुभ हुने यसरी मुभ हुने गर्छ नि, जब यो हल्लिन्छ नि साइड बाई साइड तपाईँहरूको घरहरू जब तपाईँको मुभमेन्ट हुन थाल्छ नि, अनि के हुन्छ, यो घरले यसलाई पेल्छ, हेर्नुहोस् है, हेर्नुहोस् है, यो घरले सर यसरी प्रेस हान्ने भयो, यो घरले यसरी हानिदिन्छ, अनि यसरी हान्यो भने के हुन्छ, दुइटा के हुन्छ एक आपसमा के हुन्छ, कोलाइज हुन्छ, कोलिजन हुन्छ, के हुन्छ, ब्रेक हुन्छ, एकअर्कासँग ठोक्किन्छ कि सँगै जाने हो र यो घर यतातिर गयो भने यो घर यतातिर, यो घर यतातिर यता हुने हो र हुँदैन। भूकम्प सधैँ यसरी नै हुन्छ भन्ने हुन्छ फ्रिक्वेन्सीले, हुँदैन साथीहरू। यो घर यतातिर जाँदाखेरि यो घर बल्ल यतातिर गइरहेको हुन्छ, अनि बिचमा के ठोक्किन्छ। सो त्यही भएर बिचमा जहिले पनि हामीहरूले चाहिँ सकेसम्म मिनिमम हामीले चाहिँ अलिकति ग्याप छोड्नुपर्छ भन्ने एउटा मापदण्ड छ। दुईवटा घरको बिचमा एउटा मिनिमम ग्याप हुनुपर्छ, that is call, यसलाई भन्छ हामी पन्डिङ इफेक्ट, यसलाई भन्छ हामी के अरे पन्डिङ इफेक्ट भनेर भन्छौँ। यो बिचको दुईवटा चाहिँ जुन हाम्रो बिल्डिङ छ, यो दुईवटा बिल्डिङको बिचमा एउटा हाम्रो ग्याप हुनुपर्छ, मिनिमम ग्याप हामीले त्यहाँ छोड्नुपर्छ। अनि ताकि किन छोडेको त्यो बिल्डिङको ग्याप भन्दाखेरि चाहिँ भूकम्प आयो भने पनि यो बिल्डिङ उता सिफ्ट हुँदा र यो बिल्डिङ यतातिर सिफ्ट हुँदाखेरि त्यो दुईवटा बिल्डिङ बिच त्यो घरहरू बिचमा टच नहोस् भनेर हो। तर हाम्रो त यहाँ के छ सर, जग्गै छैन सर होइन, भएको जग्गा त सर अब हामी यहाँ गाह्रो भइरहेछ सर, घर बनाउनु गाह्रो भइरहेछ सर, अब जग्गा छोड्ने त परको 10 हातमा के छोड्ने। सो यस्तो कारणले गर्दा साथीहरू भूकम्प आयो भने बडो रिस्की हुन्छ, यो चाहिँ एकदम तपाईँहरूलाई चाहिँ प्रब्लमेटिक हुन्छ भाइब्रेसनले गर्दाखेरि। यो त तपाईँको अल्टिमेट तपाईँको फ्रिक्वेन्सीले भाइब्रेसन गराउने बिल्डिङमा त बिल्डिङ भाइब्रेसन त भयो हो, त्यही कुरा यहाँ गरेको छ कि हेर्नुहोस् यहीँ एडजेसेन्ट स्ट्रक्चरहरू के लाइक कुनै पनि डेन्जरहरू कोल्याप्सहरू हुँदैन अरे कि। एडजेसेन्ट भनेको के हो त नि, यसको एडजेसेन्ट भनेको यो बिल्डिङ होइन, यसको भनेको यो एडजेसेन्ट होइन, कुनै पनि यसमा ड्यामेज आउँदैन अरे। यहाँ भने हो र यहाँ त पढ्ने इफेक्टै छैन, यहाँ त कुनै पनि तपाईँहरूसँग यहाँ त इफेक्टै हालेको छैन, यहाँ त मजाले आउँछ इफेक्ट। भाइब्रेसन आयो भने त भूकम्प आओस् न, घरको हालत के हुन्छ त्यहाँ, ठुलो खालको भूकम्प आओस् त एकअर्कासँग ठोकेर कोल्याप्स हुन्छ त्यहाँ होइन। जनरली तपाईँहरूले त्यो देख्नुहुन्छ तपाईँले त्यहाँ, तर यहाँ चाहिँ तपाईँको वेलमा तपाईँको हुँदैन अरे त्यो खालको तपाईँले एडजस्टमेन्ट स्ट्रक्चर तपाईँको चाहिँ पढ्ने तपाईँले यहाँ देख्नुहुन्न। Since sinking of well foundation, well जुन हाम्रो छ डज not causes any भाइब्रेसनहरू, यसले गर्दाखेरि के हुन्छ सिङ्किङ अफ जुन हाम्रो वेल छ नि, वेल फाउन्डेसनहरूले चाहिँ जनरली यस्तो खालको भाइब्रेसनहरू क्रिएट गर्दैन अरे कि, जुन भाइब्रेसन यस्तो भयङ्कर बिल्डिङ जस्तो सिफ्ट हुने खालको भाइब्रेसन हुँदैन। त्यसले गर्दाखेरि सर हाम्रो के हुन्छ ड्यामेजहरू चाहिँ तपाईँको एक अर्काको बिल्डिङहरूसँग या भनौँ सपोर्टमा चाहिँ तपाईँको कुनै पनि असर देखा पर्दैन भन्ने कुरा गर्छ। जनरली हेर्नुहुन्छ भने तपाईँको ब्रिजमा त तपाईँको के हुन्छ, एउटा पायर यहाँ छ भने वेल फाउन्डेसन, अर्को वेल फाउन्डेसन कहाँ हुन्छ, यहाँ हुन्छ, बिचमा कति ग्याप हुन्छ, ठुलो ग्याप हुन्छ। अनि अर्को कुरा कस्तो नै हुन्छ भने हाम्रो चाहिँ ब्रिजमा जनरली बिचमा एउटा ग्याप राखेको हुन्छ नि, एक्सपान्सन ब्रिज भनेर राखेको हुन्छ नि होइन, हिटिङ हुँदाखेरि त्यो गर्ने अनि कन्ट्र्याक्सन हुन्छ। ब्रिजहरूमा तपाईँले हेर्नुभयो भने बिचमा यहाँ एक्सपान्सन जोन भन्ने पनि हुन्छ। त्यो पनि किन राखेको भन्दाखेरि यसैको कारण हुनसक्छ। कहिले भूकम्पहरू आयो भने एउटा मिनिमम ग्याप होस् कि, ताकि भाइब्रेसन आयो भने ब्रिजमा चाहिँ एकअर्कासँग चाहिँ कोल्याप्स नहोस् भन्ने एउटा कन्सेप्ट पनि हो यो चाहिँ, ठिक छ। सो यो इफेक्ट जहाँ पनि लाग्छ, not only building, तपाईँहरूले सबैमा तपाईँले अरू अरू तपाईँले स्ट्रक्चरहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। Well foundation has been found economical for large structure when a suitable bearing structure is available only at a large depth अरे। अब यो सुइटेबल छ त्यतिखेर मात्र हुन्छ जतिखेर हामीले चाहिँ एकदमै लार्ज डेप्थमा सर हामीले चाहिँ एकदमै राम्रो खालको सोइल माटाहरू पायो होइन, अथवा हाम्रो चाहिँ सर बियरिङ चाहिँ जुन हार्ड स्ट्राटा रकहरू छ सर त्यो हामीले फेला पाऱ्यो भने एकदमै हेभी हेभी चाहिँ लार्ज डेप्थहरूमा सर त्यो बेलामा सर हाम्रो अर्को कुरा लार्ज डेप्थमा त हुनु भएन सर, हेभी स्ट्रक्चर पनि हेभी हुनु पऱ्यो, अलिक कस्टली प्रोजेक्ट हुनु पऱ्यो। यस्ता ठाउँमा सर बल्ल वेल चाहिँ इकोनोमिकल हुन्छ। अदरवाइज सर जहाँ मलाई त्यहाँ लगेर वेल हाल्न थाल्यो भने सर तपाईँहरूको पैसा सकिन्छ, सत्यनाश हुन्छ, त्यो प्रोजेक्ट चलाउने साथीहरूको चाहिँ गाह्रो हुन्छ। र सर यो कुरा भयो तपाईँहरूलाई इक्जाममा आएको एउटा तपाईँको एउटा मोडल क्वेसन भयो, सिम्पल भयो। तपाईँलाई मैले बेसिक रूपमा त मैले तपाईँलाई सेयर गरेँ, एकदमै सही सही कुराहरू चाहिँ खासै गाह्रो पनि छैन। के छ सरोज, तिमीलाई कस्तो फिल भयो अहिले फाउन्डेसनको? पहिला कस्तो थियो तिमीलाई होइन? सरोजले मलाई अब के कुराहरू चाहिँ सेयरिङ गर्दा भयो, सरोजले चाहिँ फाउन्डेसन सरोजलाई पहिला कस्तो लाग्थ्यो होइन, अनि अहिले पढिसके पछाडि सरोजले कस्तो फिल गर्यो फाउन्डेसनमा, अहिले कतिको आँट आएको छ, कतिको कन्फिडेन्ट आएको छ सरोज, तिम्रो के छ ओपिनियन?
राम्रै कन्फिडेन्ट आयो सर। हजुरको पढाउने तरिकाले देख्दा राम्रै कन्फिडेन्ट आयो, अब राम्रै गर्छु भन्ने आश छ।
अनि तपाईँहरूले चाहिँ हाम्रो टिमसँग पढ्दै गर्दा चाहिँ तपाईँले के केमा तपाईँले वर्कआउट गर्नुभयो, के केमा तपाईँको इम्प्रुभ आयो, कुन कुन सेक्सनमा अथवा कुन कुन पार्टमा भनौँ न तपाईँहरूले खेल्नु हुँदो रहेछ?
हामीले सरको पढाउने तरिकाले सरले हाम्रो क्वेसन ब्याङ्क अनुसारले सरले प्याटर्न अनुसार क्वेसन ब्याङ्कलाई एनालाइज गरेर अनि सरले पढाउनुहुन्छ, अनि त्यही अनुसारले हाम्रो मोटिभेट हुन्छ अनि कन्सिस्टेन्सी हुनु पऱ्यो, सरले भनेको डिसिप्लिन मान्नु पऱ्यो, अनि त्यही अनुसार राम्रो हुन्छ। पढ्नु पऱ्यो आफू, सरले मात्रै इफोर्ट लाएर हुन्न, पढ्नुपर्ने हामीले हो, अनि हामीले पनि पढ्नुपर्छ, अनि सरले पनि गाइड गर्नुहुन्छ अनि राम्रो हुन्छ। सरले अनि जिरो लेभलबाट अनि राम्रो लेभलसम्म पुऱ्याउनुहुन्छ, त्यही हो।
ठिक छ। सो भनिसके पछाडि तिमीलाई अहिले राम्रो जस पहिलाको लेभलभन्दा पहिला जुन तिमीलाई फाउन्डेसन होला के होला कसरी गर्ने होला, यो त फाउन्डेसन लास्टै गाह्रो हुन्छ कि क्या हो भन्ने जुन तिमीलाई चाहिँ स्टार्टिङमा आउँदै गर्दा चाहिँ तिमीले हाम्रो टिमलाई भन्दै गर्दा सर मलाई त फाउन्डेसन केही बुझाएको छैन सर, मलाई त केही आउँदैन सर, कसरी पढ्ने होला भन्दै गर्दा र अहिलेको यो मोमेन्टमा आइपुग्दाखेरि चाहिँ जुन हाम्रो टिमले तपाईँलाई चाहिँ या भनौँ मैले तपाईँहरूलाई चाहिँ जुन लेभलको इक्जाम ओरिएन्टेड होइन भनौँ न कन्सेप्ट वाइज भित्रको टपिकहरूलाई तपाईँलाई क्लिनसँग एकदमै क्लियर वेमा तपाईँलाई बुझाउँदै गर्दा चाहिँ अहिले आएर चाहिँ तपाईँले चाहिँ होइन ओहो सर होइन यत्तिको गर्न पाए त सर मजा आउँछ सर, टक्क टक्क च्याप्टर सकाउने, ओल्ड is गोल्डमा गएर हेरिहाल्ने, एसाइनमेन्ट दिइहाल्ने अनि इक्जाम लिइहाल्ने सर, यहाँभन्दा बढी के चाहियो होइन, यत्तिको गर्न सक्यो भने त सर खत्रै भइदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो सरोज भाइले पनि बिचबिचमा हामीलाई सेयर गरिरहनुहुन्थ्यो। त्यही कुरा मैले अहिले तपाईँहरूलाई पनि सेयर गरिदिएँ। सरोज भाइ यहीँ हुनुहुन्छ, उहाँले भनेका कुराहरू चाहिँ यिनै हुन् होइन। उहाँलाई अहिले धेरै नै कन्फिडेन्ट आएको छ र साथै आउँछ पनि, किन नआओस् पनि किन भन्ने कुरो हो मेरो चाहिँ होइन। जबकि हामी कन्सेप्टमा खेल्छौँ, एसाइनमेन्टहरू दिन्छौँ, एसाइनमेन्ट चेकआउट गर्छौँ होइन, मक टेस्टहरू इक्जामहरू लिन्छौँ, यी सबै कुराहरू पार गरिसकेपछि जसको पनि कन्फिडेन्ट नेक्स्ट लेभलमा पुग्छ पुग्छ के पुग्छ पुग्छ, काम एक्सन लिए पछाडि साथीहरू सबैजना त्यो लेभलमा पुग्नुहुन्छ। फाउन्डेसन एकदम सजिलो छ, डिसिप्लिन भएर तपाईँले काममा चाहिँ लाग्नु होला, धेरै नै सजिलो छ फाउन्डेसन चाहिँ, मजाले हामीहरू चाहिँ क्र्याक गर्न सक्छौँ। प्लस अर्को कुरा चाहिँ हाम्रो चाहिँ अरू अरू ब्याचेसका स्ट्रक्चर पेपरहरू पनि भइरहेको छ, अनलाइन ब्याचेसहरू चाहिँ तपाईँहरूको चाहिँ स्ट्रक्चरसँग सबै रिलेटेड टपिकहरू 1 2 सोम होइन, structure 1 2 SOM, steel RCC, applied mechanics सबै विषयहरू हाम्रो स्ट्रक्चरको कुनै पनि छोड्दैन। हरेक ब्याचेसहरू एभ्री चाहिँ सेमेस्टरमा हाम्रो यहाँ चलिरहेकै हुन्छ। सो यहाँ साथीहरूमध्ये पनि कोही हुनुहुन्छ होइन स्ट्रक्चर पेपरहरूमा चाहिँ धेरै गाह्रो भएर धेरै समयदेखिबाट अड्किरहनु भएको छ, ला कसरी पढ्ने होला, कहाँ पढ्ने होला, कोसँग गएर पढ्ने होला, मेरो जिन्दगी त यो स्ट्रक्चरले पो खाइदिन्छ कि, मेरो इन्जिनियरको करियर यसले पो ध्वस्त बनाइदिन्छ कि भन्ने मनमा कतै न कतै तपाईँलाई पीडा भइरहेछ, अड्किरहेछ, बाटो देखिरहनु भएको छैन। कहीँ पढ्न गयो भने पनि क्लास त हुन्छ तर सपोर्ट पाइँदैन होइन, होइन, गाइडेन्स पाइँदैन, क्लास लिइन्छ, पेमेन्ट लिइन्छ, ट्रान्ज्याक्सन हुन्छ, त्यस पछाडि ब्रेक हुन्छ, रुल्सहरू सबै ब्रेक हुन्छ। तपाईँहरूलाई क्लासमा त उही कलेजमा पढाए जस्तो क्लास पढाइन्छ, त्यस पछाडि कुनै सपोर्ट पाउनुहुन्न तपाईँहरूले, होइन। तपाईँहरूलाई गाइडेन्स तपाईँले पाउनु भएन भने त्यो पढेको कुनै अर्थ रहँदैन, मजा आउँदैन। सो त्यो चाहिँ हामी गर्दैनौँ है। त्यो सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई चाहिँ फुलफिल गर्छौँ। तपाईँहरूलाई हामी ड्युरिङ the क्लासमा तपाईँलाई हामी सपोर्ट दिन्छौँ, आफ्टर the class तपाईँलाई हामी गाइडेन्स गर्छौँ, सपोर्ट गर्छौँ, इक्जामहरू लिन्छौँ, एसाइनमेन्ट तपाईँलाई हामी दिन्छौँ। विदाउट एसाइनमेन्ट तपाईँहरूलाई हामी भित्र इन्ट्री गर्न दिँदैनौँ, होइन। र तपाईँको फाइनल इक्जामसम्म तपाईँलाई कुनै डाउटहरू भयो भने तपाईँले हामीलाई पर्सनल म्यासेज गर्न पाउनुहुन्छ, ग्रुपमा तपाईँहरू एक्टिभ रहनुहुन्छ, होइन। यी सबै कुराहरू तपाईँले गरिसके पछाडि चाहिँ साथीहरूको चाहिँ कन्फिडेन्स लेभल चाहिँ खत्रै हुन्छ, खत्रै हुन्छ। यो मैले भने होइन, यही हाम्रा पढ्ने साथीहरूले नै भन्नुभएका कुराहरू हुन्, होइन। सो त्यही भएर तपाईँहरूलाई गाह्रो भइरहेछ, अब मैले चाहिँ यही एटेम्पमा कटाउने बवाल गर्ने हो भने प्लिज आउनुहोस्, हामीसँग जोडिनुहोस्, अटोमेटिकली तपाईँले खतरा गर्नुहुन्छ र इन्जिनियर भइहाल्नुहोस्। चाँडोभन्दा चाँडो इन्जिनियर भएर तपाईँका हरेक अपर्च्युनिटीहरू बाटोहरू खोलिहाल्नुहोस्, ठिक छ। जस्ट तपाईँहरूले चाहिँ केही इन्भेस्टमेन्ट गर्नु पऱ्यो, आफूमा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँ त्यसको रिटर्न तपाईँले अभियसली पाउनुहुन्छ विदाउट एनी डाउट, एनी डाउट। त्यसमा चाहिँ हामी 100% छौँ। हस्, thank you so much. आउनुहोस्, सँगै मिलेर हामीहरू अगाडि बढ्नुपर्छ।